नमस्ते नानी, अनि तिम्रो नाम के हो नि?
नमस्ते। रन्जु।
रन्जु, पुरा नाम भन त।
रन्जु काफ्ले।
कस्तो लाग्यो नि, कति राम्रो नाच्छ। तिमीलाई हिन्दी आउँछ कि नेपाली आउँछ?
दुइटै आउँछ।
दुइटै आउँछ। अच्छा, कुन चाहिँ क्लासमा पढाइ गर्थ्यौ?
1।
फर्स्टमा। स्कुलको नाम के हो?
New Motherland.
New Motherland. ओहो, अति राम्रो नाच्दो रहेछ तिमीले। अरू अगाडि के भन्न चाहन्छ दर्शकहरूलाई? मन पराइदिनु भन्न चाहन्छ? मलाई मन पराइदिनु होला मेरो भिडियो हेरेर भनिदियो। एकदम राम्रो लाग्यो। कहाँ बस्छौ यहाँ?
हाँ?
कहाँ बस्छौ, कहाँ रहते हो?
Railway colony.
Railway colony. अच्छा, चलो ठीक है। मम्मी पापा का नाम पता है आपको? क्या नाम है?
मम्मी का नाम है संतोषी काफ्ले।
ओके। यति राम्रो सानो नानीले अति मिठो नाच नाचेर कला देखाइदिनु भयो। दर्शक सबैले हेरेर मन पराएर सेयर र लाइक र कमेन्ट पनि गरिदिनु म सबैलाई अनुरोध गर्दछु। र यस लालीगुराँस प्रवासी नेपाली संस्कृति दैउसी भैलो कार्यक्रममा हामीले यहाँ निकै हामीले यतिखेर तपाईँहरूलाई यहाँ पर्फर्म र डान्सहरू मैले देखाइसकेको छ। अब योभन्दा म धेरै पर्फर्म त मैले केही भन्न चाहन्न, किनभने यहाँको नेपालीहरूको डान्स र कल्चर भैलो र देउसीको कार्यक्रमहरूमा चाहिँ निकै राम्रो हाम्रो चाहिँ यतातिर लालीगुराँस प्रवासी नेपाली संस्कृति देउसी भैलोको यस कार्यक्रममा आदान प्रदान गर्ने कार्यक्रम नै भारतको नयाँ दिल्लीको जीके टूमा भइरहेको छ। गर्दाखेरि चाहिँ यहाँ सबै सय नेपालीहरूको दर्शकको भिड भइरहेको छ। त्यसै सानो सानो नानी चाहिँ आफ्नो पर्फर्म लिएर आएको छ र पर्फर्ममा समेत म तपाईँलाई यो भिडियो सबै नेपालीहरूको जहाँ जहाँ हुनुहुन्छ उहाँ पुऱ्याइदिनु भनेको सबैलाई अनुरोध गर्दै कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला भन्ने यो आशा र छ। र त्यस्तै गरी म सम्पूर्ण हाम्रो जहाँ जहाँ हाम्रो नेपाली बस्नुहुन्छ त्यहाँ त्यहाँ नेपालीहरू चाहिँ यस्ता पुगिने ठाउँ र हाम्रो नाच कला र संस्कृत र भाषा हाम्रो नेपाली हो, त्यसले सबैले चिनोस् भन्ने म सबैलाई यो पर्फर्महरू पनि म देखाइसकेको छ र डान्स यो सांस्कृतिक कार्यक्रमहरू पनि यहाँ देखाइसकेको छ। त्यस्तै गरी हाम्रो ब्याकग्राउन्डमा पनि एउटा सानो नानीले अति राम्रो र हल्का नाचमा पनि मजाले नाचिरहेको छ। उहाँ नानीको लाइक र कमेन्ट र लाइक गरिदिनु होला पनि म अहिले यो भिडियोलाई यही समाप्त गर्न चाहन्छु। हस्, thank you so much.